नमस्कार, यो टाइम my channel हेरेर बसिरहनु भएको सबैमा नमस्ते। आज म भ्रष्टाचारका विषयमा गर्दैछु। समृद्ध नेपाल बनाउने नेताहरू योगदानको विषयमा चर्चा परिचर्चा गरौँ। नेपालमा भ्रष्टाचारको आरोप लागेका, चर्चामा आएका, कुनै पुष्टि भइसकेको तर कारवाही गर्ने कसैको ल्याकत नभएकाले राजकीय जीवनको मजा लिँदै आफूले आफै तथा आफ्ना झोले मार्फत आफू सर्वोत्कृष्ट घोषणा गर्ने केही महान नेताहरूको परिचय गरौँ। तपाई कसैको झोले हो भने हजुरको चित्त दुख्न सक्छ, तर दुखे दुखोस्, वास्तविकता स्वीकारेर झोला बिसाउनु उत्तम हुनेछ। काण्ड नम्बर 1, भुटानी शरणार्थी काण्ड, जसमा मुछिएका छन् आजु राणा, यसै गरी मन्जु खाँड, टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, अन्तवा शेर्पा, अन्य 30 भन्दा बढी व्यक्तिहरूको संलग्नता रहेको छ। यसै गरी रहेको छ अर्को काण्ड टेरामेक्स प्रकरण, जसमा ज्ञानेन्द्र बहादुर कार्की र मोहन बस्नेतको संलग्नता। यसै गरी अर्को रहेको छ ललिता निवास प्रकरण, जसमा अब्राम भट्टराई र माधव कुमार नेपालको संलग्नता भनेर आरोप लागेको छ। यसै गरी रहेको छ अर्को काण्ड व्हाइट बोडी काण्ड, जसमा शेरबहादुर देउवा लगायत अन्य प्रमुख दलका नेताहरू। यसै गरी कम्बोडिया काण्डमा केपी ओली लगायत अन्य प्रमुख दलका नेताहरू। यसै गरी लडाकु शिविर घोटाला प्रकरणमा पुष्पकमल दाहाल दलका 3, गिरिबन्धु काण्डमा केपी ओली र उनका झुन्डहरू। त्यसै गरी सहकारीका प्रकरणमा रवि लामिछाने, जीवी राई, दिपेश पुन र सबै दलका प्राय नेताहरूको हात रहेको छ। त्यसै गरी 70 करोड गोकुल बास्कोटा खसीकाण्ड तथा विदेशीलाई सूचना बेचेको आरोप गगन कुमार राईमाथि लागेको छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।